एक वर्षदेखि कन्ट्याक्टलेस छ, छैन कहीँ।
हजुर।
उसो घरतिर पनि ऊ जाँदैन रहेछ गाउँतिर?
घरतिर पनि त्यहाँ त्योभन्दा पछाडि पनि गएको थिएँ, खै कहाँ गयो थाहा छैन, कन्ट्याक्ट छैन भने। वैदेशिक रोजगारको सिलसिलामा न्युजिल्यान्ड पठाइदिन्छु भनेर पैसा फसेको।
कसले फसाएको चाहिँ?
सन्तोष बस्नेत, सिन्धुली कमलामाई नगरपालिका।
अनि कति पैसा दिनुभयो उसलाई?
मैले जम्मा 12 लाख दिएँ। 12 लाखमा 45,000 चाहिँ उसले मलाई रिटर्न गर्नुभयो पछाडि भनेर 20।
45,000 चाहिँ रिटर्न गर्यो। ए भिजा पठाएको थियो, टिकट पनि पठाइसकेको?
हजुर। टिकट पनि पठाएको, श्रम पनि गर्ने भनेर पैसा लिएको, त्यो पनि गराएर हिँड्छ। ट्राभल इन्सुरेन्स पनि गरेको, एयरपोर्ट पुगेर फर्केको।
ए भगवान्, तपाईँ विदेश जानलाई झोला तुम्मी बोकेर तपाईँ एयरपोर्ट पुगेर
सबै सपिङ गरेर सबै गरेर
अनि त्यो कन्ट्याक्ट गर्दाखेरि फोन उठायो उसले?
उसले पछाडि उठायो। अनि पोहोर दसैँमा छड्के चेकिङ, म दिन्छु गर्दैछु, यसरी फस्यो सर, मलाई पनि अरूले फसाए, म तपाईँको ब्याजसहितको दिन्छु, माया मार्दिनँ, माया नमार्नु, एकदम दिन्छु, यत्रो वर्ष त कुर्नुभयो, म जसरी पनि म्यानेज गराउँछु भनेर पोहोरसम्म भन्यो।
के भन्यो त्यो त्यति बेला? अनि तैँले त यस्तो गरेर रहेछस्।
अब पारिवारिक कुराहरूबाट पनि अलिकति अब पैसा फसेपछि टर्चर नै दिने जस्तो कुरा भयो होइन। अब हरेक कुरामा यो गर्छु भन्दा नि पहिल्यै फसिसके, घरबाट नि त मरिसकिस् यस्तो टाइप्सको कुरा हुँदा चाहिँ अब आफन्तहरूले पनि फेरि यस्तोलाई कसैले नहेर्दो रहेछन् क्या, त्यस्तै छ।
ओ यो दारी पनि तपाईँले टेन्सन भएरै पाल्नु भएको हो?
दारी पनि त्यही भयो, अब के गर्ने त, भनेको बेला दारी काट्नु पैसा नै हुँदैन।
ओ
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो राजप्रसाद दाहाल, म दोलखादेखि।
कहाँदेखि आउनुभयो? दोलखादेखि। के भएको हजुरको?
हजुर। वैदेशिक रोजगारको सिलसिलामा न्युजिल्यान्ड पठाइदिन्छु भनेर पैसा फसेको।
कसले फसाएको चाहिँ?
सन्तोष बस्नेत, सिन्धुली कमलामाई नगरपालिका।
उसलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो?
उसलाई एकजना दाईको मार्फत लगभग 2020 तिरै चिनेको हो।
चिनेको? के को क्रममा, के को सिलसिलामा चिने?
हजुर। त्यो दाई दुध चिस्यान केन्द्रमा काम गर्नुहुन्थ्यो, ऊ पनि दुध चिस्यान केन्द्रको एकाउन्टेन्ट भएर काम गर्नुहुँदो रहेछ।
हजुर हजुर।
त्यतिखेर त्यहाँ जाँदाखेरि दाईको मार्फत चिनेको।
ए दाइको वेबाट चिनेको।
हजुर।
अनि के को लागि खास चिनेको चाहिँ के को लागि?
भन्नाले त्यहाँ गइयो दाईकोमा, म यहाँ छु आइज भन्नुभयो र त्यसपछि गइयो, गइसके पछाडि चिनजान नर्मल चिनजान भयो।
त्यति बेला चिनजान मात्रै भयो, त्यति बेला नर्मल चिनजान भयो। अनि बाहिरको प्रोसेस चाहिँ कसरी स्टार्ट भयो त?
त्यस पछाडि उहाँ दाईले भन्नुभयो, यो सरले यस्तो यस्तो काम गर्नुहुन्छ, जाने हो भने नयाँ अफर आइरहेछ, जाऊँ सँगै एप्लाई गरौँ भन्नुभयो। अनि हुन्छ ल गरौँ त भनेर एप्लाई गर्यो। त्यसपछि
कति पैसा लाग्छ भनेको थियो?
14-15 लाख भनेको थियो।
14-15 लाख लाग्छ भनेको थियो। अनि कति पैसा दिनुभयो उसलाई?
मैले जम्मा 12 लाख दिएँ। 12 लाखमा 45,000 चाहिँ उसले मलाई रिटर्न गर्नुभयो पछाडि।
45,000 चाहिँ रिटर्न गर्यो।
हजुर।
अनि 12 लाख चाहिँ कसरी दिनुभयो त अनि तपाईँले पैसा
यस्तो भयो, उसले सुरुमा त्यो डकुमेन्टको काम र एप्लाईको लागि भनेर 50,000 60,000 लिनुभयो।
सुरुमा?
अनि त्यस पछाडि एउटा भिसा जस्तो डकुमेन्ट पठाउनु भयो। अनि त्यो डकुमेन्ट आइसके पछाडि यति लाग्छ भनेर 2 लाख 5 लाख गर्दा गर्दै
अनि त्यो डकुमेन्ट चाहिँ के सही थियो कि फेक रहेछ?
डकुमेन्ट फेक रहेछ पछाडि।
फेक रहेछ।
हजुर।
डकुमेन्ट चाहिँ के पठाएको थियो? के टिकटहरू नै पठाएको थियो कि?
डकुमेन्ट टिकट पछि पठाएको थियो, पहिला चाहिँ एउटा भिसा भनेर हजुर।
ए भिजा पठाएको थियो, टिकट पनि पठाइसकेको?
टिकट पनि पठाएको, श्रम पनि गर्ने भनेर पैसा लिएको, त्यो पनि गराएर हिँड्छ। ट्राभल इन्सुरेन्स पनि गरेको, एयरपोर्ट पुगेर फर्केको।
ए भगवान्, तपाईँ विदेश जानलाई झोला तुम्मी बोकेर तपाईँ एयरपोर्ट पुगेर
सबै सपिङ गरेर सबै गरेर घरबाट बिदाई नै टिका सिका लगाएर
घरबाट बिदा मागेर टिका सिका लगाइवरी कति वर्षको लागि भनेर हिँड्नु भएको?
पहिला एक वर्षको लाग्छ, अनि त्यस पछाडि त्यहाँ गएर थप्नु मिल्छ।
भनेर पुरै घरबाट बिदाई मागेर हिँड्नुभएको।
बिदाई मागेर पैसा सबै गरेर परिवारसँग बिदाई भएर राम्रोसितै आएको।
सपिङ चाहिँ कतिको गर्नुभयो त्यो बेला?
सपिङ लगभग 75-80 हजारको गरियो होला।
ओ my God. अनि के भयो एयरपोर्टमा पुग्दा चाहिँ के भयो त? कसरी फर्किनु भयो?
एयरपोर्टमा पुगे पछाडि एकजना हाम्रो भाइ भाइ हुनुहुन्छ IT, अनि उसलाई डाउट लागेछ। डाउट लागेपछि उसको आफन्तहरू ट्राभल्समा काम गर्नुहुँदो रहेछ। अनि यो टिकट हो कि होइन रुजु गर त भनेर दिँदाखेरि टिकट फेक छ भन्नुभयो। अनि त्यसपछि भित्र गएर बुझ्यो, बुझ्दाखेरि त्यो सबै डकुमेन्ट नै फेक रहेछ भने।
ओहो, कतिजना जानुभएको थियो?
म एक्लै गएको थिएँ, म पछाडि चाहिँ 3-4 जनाको, अरूको पनि उहाँले 1 लाख, 1,50,000।
त्यस्तै गरेछ। त्यो बेला फर्किने बेला चाहिँ तपाईँ मात्रै हुनुहुन्थ्यो?
हजुर।
ओहो, जुन बेला तपाईँ अब एउटा विदेश भनेको पक्कै पनि रहरले जाँदैन, करले जान्छ, घरको व्यवहार होला, हरेक कुराहरू होला, ऋणधन होला होइन।
हजुर।
सो त्यसको लागि एउटा सपना बोकेर तपाईँले त्यत्रो 12-14 लाख रुपियाँ ऋण काटेर उसलाई पैसा बुझाएर एयरपोर्टमा पुगेर फर्किँदाखेरिको अवस्था चाहिँ कस्तो थियो? त्यो दिनलाई सम्झिनु न।
त्यतिखेर त एकदम कस्तो न घर फर्किने न सुसाइड गर्नेसम्म पुगेको थिएँ। अब त ऋण छ त्यत्रो, घर जाऊँ भने पनि तनाव। अनि त्यस्तै त्यस्तै बस्दै गएँ। अहिलेसम्म त्यही कारणले गर्दा परिवारसँग सम्बन्ध राम्रो छैन, बाहिरको बाहिर नै जस्तै हिँडेको छु।
ए तपाईँ अहिले घरमा पनि जानु भएको छैन?
त्यति पोहोर परार पनि गइएन, दसैँमा पनि गइएन, दिवालीमा पनि गइएन। अहिले त्यत्तिकै बसेको छु यत्तिकै।
ओहो, भनेपछि
प्रोजेक्टतिर यसो जागिर खाँदै थिएँ 2-4 महिना चाहिँ, त्यसैले यताउता गरेर चलिराखेको छु।
त्यो जुन बेला तपाईँले यो फेक रहेछ भन्ने थाहा पाउनु भयो नि, ठ्याक्कै दिमागमा के खेल्यो त्यति बेला तपाईँलाई?
हजुर।
त्यो एयरपोर्टमा उभिरहेको बेलामा झोलामा लुगा छ, सामान छ, एउटा सपना छ।
त्यतिखेर मलाई त्यस्तो भएन, कसैलाई पाप गरेको थिएन, कसैको 2 रुपियाँ खाएको थिएन, मलाई चाहिँ किन यस्तो भयो भन्ने त्यही फिलिङ्स आयो। त्यस्तो नराम्रो पनि आएन, अरूलाई त मैले कसैलाई रुवाएको पनि थिइनँ, कसैलाई झुक्क्याएको पनि थिइनँ। ढिलो चाँडो भए पनि काहीँ काहीँ अब जागिर खाने क्रममा त्यही महिनामा पैसा दिन सकिँदैन थियो, खानासाना खाएको अब संस्थाले नै हाल्दैन थियो। अर्को महिनामा उनीहरूको चुक्ता गरेर हिँडेको थिएँ, मलाई चाहिँ किन यस्तो हुन्छ भन्ने त्यस्तो त्यस्तो नराम्रो त केही आएन, त्यस्तै आयो।
भन्ने सोचाइ आयो।
अब किन म नराम्रो काम यता पाप केही गरे जस्तो लाग्दैन थियो भन्ने त्यस्तै नै आयो फिलिङ्स चाहिँ।
भगवान्ले पनि गरिबलाई नै ठग्दा रहेछन् भन्ने टाइपको फिल भयो तपाईँलाई?
हजुर। त्यही नै आयो। हजुर।
त्यो आयो होला होइन?
त्यही रहेछ, त्यस्तै आयो। सरकार नेपाल पनि यस्तै छ, सबै यस्तै यस्तै।
त्यो पछाडि उसलाई कन्ट्याक्ट गर्नुभयो होला नि?
त्यो पछाडि कन्ट्याक्ट धेरै गरेँ, मसँग लगभग 150-200 वटा उसँग गफ गरेको स्क्रिनसटहरू छ।
त्यो कन्ट्याक्ट गर्दाखेरि फोन उठायो उसले?
उसले पछाडि उठायो अनि पोहोर दसैँमा छड्के चेकिङ म दिन्छु गर्दैछु, यसरी फस्यो सर, मलाई पनि अरूले फसाए, म तपाईँको ब्याजसहितको दिन्छु, माया मार्दिनँ, माया नमार्नु, एकदम दिन्छु, यत्रो वर्ष त कुर्नुभयो, म जसरी पनि म्यानेज गराउँछु भनेर पोहोरसम्म भन्यो।
के भन्यो त्यो त्यति बेला? तैँले त यस्तो गरे रहेछस्।
अनि पोहोर दसैँमा म त्यस्तै भयो सर, यस्तो यस्तो छ समस्या, यत्रो वर्ष भइसक्यो, दसैँ खर्च पनि छैन, घर जान पाएको छैन, जग्गा पनि लिलामी हुन लागिसक्यो, यस्तो यस्तो कुराहरू गर्दाखेरि म सर यो 2 महिनामा जसरी नि गराउँछु भन्नुभयो क्या। उहाँको आमासहित भेटेर कुरा गरियो। अनि त्यस पछाडि 1-2 दिन पछाडि जाँदाखेरि त्यो 5000 हालिदियो, भाग्यो। अनि लगभग साथीहरूसँग गएर एक हप्ता जति त्यहाँ फलो गऱ्यौँ, तै भेटिन्छ कि भनेर, अनि भेट्टाइएन त्यतिखेर नि। अनि त्यसपछि एउटा एनसेलको नम्बर दिएको थियो, त्यहाँबाट गायब भएको गायबको गायब हुनुहुन्छ।
एक वर्षदेखि कन्ट्याक्टलेस छ, छैन कहीँ?
हजुर।
उसको घरतिर पनि ऊ जाँदैन रहेछ गाउँतिर?
घरतिर पनि त्यहाँ त्योभन्दा पछाडि पनि गएको थिएँ, खै कहाँ गयो थाहा छैन, कन्ट्याक्ट छैन भन्नुहुन्छ।
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ
युट्युब मार्फत।
हेरेर?
हजुर, युट्युबमा।
ओके, के भन्न चाहनुहुन्छ उहाँलाई? यो भिडियो त कहीँ बसेर त हेर्दै हुनुहुन्छ होला उहाँले, होइन?
होइन, अब यत्रो वर्ष भयो, मैले त केही बिगार्दा छैन उहाँको नि। अब इमान्दार सहित आएर पैसा दिनुहुन्छ भने राम्रोसित अब दिनुहोस्। मैले पनि आफ्नो गोजीमा भएको पैसा दिएन, ऋण गरेरै दियो। एउटा घडेरी पनि बेचेर सरकारीको पैसा तिरिसक्नुभयो बुवाले।
ओहो।
त्यही कारणले पनि अहिले सम्बन्ध अब राम्रो छैन घर परिवारमा। अब मानवता छ, दिनुहुन्छ भने दिनुहोस्, अब छैन त्यही गर्नुहुन्छ भने त के गर्न सकिन्छ र फेरि।
कानुन रूपमा नि तपाईँ अगाडि बढ्ने,
हजुर, कानुनी रूपमा नि भन्ने एकदम, अब किनभने नछोड्ने।
छोड्न चाहिँ नछोड्ने तपाईँ। यसैको कारणले गर्दा तपाईँको जिन्दगी नै सक्यो भन्दा पनि भयो होइन?
मेरो एकदम डामाडोल नै भएछ, यस्तो छ स्थिति, धेरै नाजुक छ क्या अहिले। अब हिँड्नलाई हिँडेको छु, अब भित्र एकदम तनाव नै छ।
रुनुहुन्छ होला कोही कोही बेला त,
रुन आइहाल्छ, रुन अनि रुन्छु, एक्लै रुन्छु कति,
छोरा मान्छे हो बाहिर रुनु हुँदैन भन्छन् होइन, देखाउनु हुँदैन।
बाहिर देखाउनु भएन, रुन्छु, कहिले बाथरुममा रुन्छु, कहिले जङ्गलतिर 1-1.5 घन्टा बस्छु रुन्छु, त्यस्तै छ।
यो दारी पनि तपाईँले टेन्सन भएरै पाल्नु भएको हो?
दारी पनि त्यही भयो, अब के गर्ने त, भनेको बेला दारी काट्नु पैसा नै हुँदैन, अवस्था त्यस्तो हो, रिचार्ज हाल्ने पैसा हुँदैन, अनि त्यस्तै हो।
ओ सेट।
के लाग्छ जिन्दगी सम्झेर अहिलेको घडीमा चाहिँ के लाग्छ तपाईँलाई?
जिन्दगी त अब के बल्ल बल्ल पाएको जिन्दगी हो, जिउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। तर राम्रो हिसाबले गर्दा गर्दै पनि अब राम्रो होस् फल होस् भन्ने चिताउँदा चिताउँदै पनि फसाएँ। अब सङ्घर्ष त गर्नुपर्छ।
भगवान्ले अलि साथ नदिया हो कि टाइपको फिल हुन्छ?
साथ नदिए भन्न पनि अब भगवान् त खै भगवान् त हुनुहुन्न होला जहाँसम्म लाग्छ।
त्यस्तो भइसकिसक्यो है अब।
भगवान् भएको भए त केही न केही। सुसाइड गर्न पनि हिँडेको म कति, तर एक मनले सोचेँ कि मान्छे भइसकेपछि यो भनेको मान्छेले गर्ने काम होइन, एक दिन न एक दिन सब फलमा पुगिन्छ, केही न केही त गर्छु भनेर फेरि
ओहो, सुसाइड चाहिँ मान्छेलाई कुन बेलामा गर्न मन लाग्दो रहेछ, के सोचाइ आउँदो रहेछ खास?
यस्तो हो। यस्तो अब पारिवारिक कुराहरूबाट पनि अलिकति अब पैसा फसेपछि टर्चर नै दिने जस्तो कुरा भयो होइन। अब हरेक कुरामा यो गर्छु भन्दा नि पहिल्यै फसिसके, घरबाट नि त मरिसकिस् यस्तो टाइप्सको कुरा हुँदा चाहिँ अब आफन्तहरूले पनि फेरि यस्तोलाई कसैले नहेर्दो रहेछन् क्या, म यस्तो छु, मलाई यस्तो समस्या छ, केही गरिदिनु न भन्दा पनि नसुन्ने, फोनै रिसिभ नगर्ने, अनि अथवा मेरै यस्तो समस्या छ, म आफै यस्तोमा छु, त्यस्तो त्यस्तो कुराहरू गर्ने।
ओ हो हो।
अनि त्यो गर्दा चाहिँ आफूलाई एक्लो महसुस हुँदो रहेछ क्या। अनि त्यतिखेर चाहिँ कति कतिखेर सोध्दै गर्दाखेरि होइन एक्लै हो मरिदिउँ कि जस्तो नि सोच आउँदो रहेछ आउन चाहिँ। तर फेरि अर्को मनले यस्तो गर्नु हुँदैन, म जस्तोले यस्तो गर्यो भने अरूले के गर्लान् भन्ने टाइप्सको हिँडेँ म एकदम धेरैचोटि भन्दा दुईचोटि चाहिँ हिँडेँ।
निस्केर पनि हिँड्नुभयो तपाईँ घरबाट पनि है?
अनि पछाडि चाहिँ होइन यस्तो गर्नु हुँदैन हजुर एकदम त्यतिखेर आफै कसैलाई यो कुराहरू सेयर पनि गरिनँ।
फिर्केर आउनुभयो फेरि बाटोबाट? कसैले फर्कायो अथवा आफै फर्किनु? आफै। ओहो
अनि यतैतिर हिँड्दा पनि कहाँ हिँडेको कतातिर पनि पुग्यो त्यस्तो पनि भयो त्यो एकचोटि।
है।
अनि त्यो चाहिँ कसरी पछि कन्ट्रोल भयो भने एउटा एक जब मिल्यो त्यतिखेर। जबमा गएपछि अलि टाइम पास पनि भयो, अलिअलि पैसा पनि भयो, यता त भुल्ने बाटो नि भयो। मेन चाहिँ अब जबतिर फोकस गरियो, अलिकति कम भयो क्या तनाव। अनि अलि त्यसपछि हुन्छ गर्न सकिन्छ भन्ने मेन भनेको चाहिँ अब त्यही हो।
त्यहाँबाट चाहिँ बल्ल अलि साहस आयो होला।
सपोर्ट अब एउटा नहुनु फस्नु फसिहाल्यो। अनि फसिसके पछाडि कसैले हौसला दिने यस्तो गर्नु हुँदैन यस्तो गर्नुपर्छ हुन्छ भन्ने पनि कोही भएन क्या त्यस्तो खासै। अनि भएको पनि अब त यस्तो गरेर हेर्नुहोस् त्यही हो। घरबाट अब त मरेसम्म हो भनेपछि अलिकति बेसी उ भयो क्या मलाई, त्यस्तो फिलिङ्स आयो हजुर।
म बाँच्नुको के अर्थ भने जस्तो पनि लाग्यो होला होइन? भनेपछि आफन्त पनि पैसा हुँदाखेरि मात्रै हुँदो रहेछ।
आफन्त पनि पैसा हुँदा मात्रै हो, पैसा हुँदा आफन्त साथीभाइ इष्टमित्र सबै हो रहेछ, नहुँदाखेरि कोही पनि नहुँदो रहेछ। आफैले भोग्ने। पहिला सुरु सुरुमा जब गरेर आउँदाखेरि पैसा हुन्थ्यो मलाई, यहाँ आउँदा पनि बस पार्क लिन पुग्थ्यो साथीहरू पनि, अब अहिले फोन पनि रिसिभ गर्दैन। त्यो हुँदो रहेछ एकदम।
साथीमा पनि त्यस्तो परिवर्तन।
साथीमा पनि त्यति परिवर्तन हुँदो रहेछ।
तपाईँको यो सङ्कटकाल अवस्थामा, यस्तो यो पीडाको अवस्थामा तपाईँलाई साथ दिने सच्चा मान्छे चाहिँ को पाउनुभयो? पाउनुभयो लाइफमा त्यस्तो कोही?
अहिलेसम्म सङ्गत पनि त्यति गरे होइन अब, किनभने व्यवहार नै नराम्रो गर्न लागिसके पछाडि फेरि मलाई कस्तो लाग्छ भने अरूले आफूले राम्रो गर्दा गर्दै अरूले नराम्रो हुने टाढिने खोज्छन् भने नजिक हुनु पनि पहिला पहिला चाहिँ हुन्थ्यो, अचेल चाहिँ किन किन अब जो पनि त्यस्तै लाग्न लाग्छ।
पाउनु भएको छैन है? वास्तवमा दुःख पर्दा कोही पनि हुँदैन रहेछ भन्ने फिल आयो तपाईँलाई, त्यो भएको भएर सङ्गतै गर्न मन लागेन।
हजुर हजुर। त्यो भएर कसैसँग बोल्न आफन्तहरूसँग नजिकिन यताउता गर्न मन लाग्दैन,
ऋणले त फेरि च्यापिराखेको होला तपाईँलाई?
एकदम च्यापिरहेको छ।
कसरी ब्याजले लिनु भएको थियो पैसा?
सरकारीको त्यतिखेर 12%मा ल्याएको थिएँ।
ओहो।
अनि त्यो चाहिँ 5 लाख रुपियाँ थियो, एउटा घडेरी बेचेर तिर्नुभयो बुवाले।
अह।
अनि पछाडि फेरि आफन्तहरू पनि छ, 4 वर्ष लगभग भइसक्यो अथवा 3 वर्ष रनिङ 4 वर्ष पुग्न लाग्यो।
अह।
अब उनीहरूको पनि अब अहिले यसले यत्रो भयो, अब डाइरेक्ट कसैले त भन्नुभएछ, अब कसैले चाहिँ अहिलेसम्म भन्नुभएको छैन, त्यस्तै छ।
कतिले चाहिँ मागिरह्यो होला नि होइन?
कतिले चाहिँ एकदम मागिराख्नु भएको छ, फोन अफ गरेर नि बस्नु परेछ।
त्यो ऋण तिर्नको लागि घरेडी बेच्नु पर्दाखेरिको परिवारको रियाक्सन तपाईँप्रतिको चाहिँ कस्तो थियो?
ऋण तिर्दाखेरि सुरुमा त अब त्यस्तो केही भन्नु भएन, घडेरी बेच्नुभयो तिर्नुभयो। अनि पछाडि चाहिँ बुवाले गाली गर्नुभयो धेरै नै, अब तैँले केही गर्न नसक्ने रहेछस्, भएको मैले जोडेको पनि सकिस्, अब त मेरो लागि मरेसर नै होस्, आफ्नो हिसाबले गर भन्ने जस्तो एउटा दिनुभयो। त्यस्तै भयो।
त्यो बेला त तपाईँलाई त पाडै खसे जस्तो भयो होला है?
त्यतिखेर नै हो म एकचोटि सुसाइड अब अलिकति, किनभने यस्तो भइहाल्यो भनेर सम्झाउनु भएको भए त्यो आउँदैन थियो होला सोच। अनि त्यो भनिसकेपछि एकचोटि त्यतिखेर हो, एकचोटि अनि पछि आमा बिरामी हुनुभयो, पाठेघर क्यान्सर भएछ। त्यो कोरोनाको बेलामा कोरोना पनि लाग्यो, एक महिनामा हुने काम 6 महिना लाग्यो। अनि त्यतिखेर पनि पैसा धेरै नै लाग्यो, दुई महिना त कोरोनाले गर्दाखेरि एकदम तनावमा बस्नु पऱ्यो। अनि टेक केयर गर्ने मै थिएँ आमाको। अनि त्यतिखेर पनि एकचोटि पैसा म्यानेज गर्न नपाउँदाखेरि, खान नपाउँदाखेरि त्यतिखेर पनि एकचोटि भयो त्यो
आमा उपचारको लागि छटपटिराख्नु भएको छ, तपाईँलाई खाने पैसा पनि म्यानेज गर्न सकिराख्नु भएको थिएन।
उपचारको। त्यतिखेर खाने पैसा पनि म्यानेज गर्न गाह्रो भएको थियो। अनि बल्ल बल्ल यताउता गरेर त्यस्तो चाहिँ टारियो, केही भएन, राम्रै भयो।
त्यो पीडा त धेरै नै हुन्छ होला है त्यस्तो अवस्थामा।
पीडा एकदम अब आमाको लागि त धेरै हुँदो रहेछ अरूको लागि भन्दा पनि, अरू त त्यस्तै हो, आमाको लागि त एकदम पीडै हुँदो रहेछ
त्यो सहन नसकेर झन्डै गलत निर्णय लिनुभयो तपाईँले होइन?
एकदम। त्यतिखेर
ओके, तपाईँ कानुनी वेबाट कतैबाट अगाडि बढ्नु भएको छ?
मैले प्रोसेस गरेँ, कानुनी भएबाट चेक बाउन्सको लागि प्रोसेस गरेँ, त्यो पनि टाइम लाग्यो। त्यसपछि मलाई यहाँबाट दाङको लमाई त्यो चेक बाउन्सको लागि डकुमेन्ट लिन उहाँ पुर्याइयो, त्यहाँ पनि गएँ। अनि त्यो त्यतिखेर नि खर्च थिएन, अनि यताउता म्यानेज गरेर गएँ त्यो डकुमेन्टहरू लिन। अनि त्यसपछि त्यसको लागि म काँडाघारी प्रहरी बिटमा जान लागेको थिएँ, एउटा साथीसँग भेट भयो। अनि के को लागि कहाँ हिँड्यो भने उसले यस्तो यस्तो भने, अनि यो गरेर यस्तो यस्तो गर्नुपर्छ, म पनि धाइराखेको छु, योबाट सम्भव हुँदैन यार, त यसै नै पीडित छस्, गाह्रो हुन्छ भन्ने यस्तो कुरा गरेर उसले। अनि त्यस पछाडि वैदेशिक रोजगार विभागमा पनि गएँ म, लगभग एक महिना जति त्यहाँ पनि झुलाएँ। अनि महाँ त खर्च भएन, त्यहीँबाट यता आउने अब हिँडेर जान सम्भव भएन। अनि खर्च नभएपछि त्यो तिनवटा ब्याङ्कको स्टेटमेन्ट आउनुपर्ने ब्याङ्कबाट भनेको डकुमेन्टहरू, अनि त्यो एउटाको चाहिँ आयो, दुईवटाको आएन। अनि त्यहाँ पनि धाउँदा धाउँदा भएन। त्यही सिलसिलामा अनि फेरि जबको लागि अफर आयो। अनि जहाँ पनि खर्च मात्रै हुने रहेछ, गर्दिनँ भन्ने जस्तो सोच भयो। एक महिना भइसक्यो, अब बिहान बस भाडा जुटाउनु नि गाह्रो भयो क्या मलाई, खाजा खाने त कुरै भएन। अनि त्यस पछाडि जबको लागि उता सुदूरपश्चिमतिर अफर आयो एउटा, त्यसैमा गएँ। 20-22 हजार भए पनि अलिकति शान्त भयो, कामको फोकसमा भयो, दिमाग पनि अलिक फ्रेस,
एटलिस्ट बाँच्नु त बाँच्यो नि त होइन?
बाँच्ने। हजुर एकदमै।
त्यो के काम गर्नुहुन्थ्यो तपाईँले?
म यो खानेपानी प्रोजेक्ट योजनाहरू गाउँतिर सञ्चालन हुन्छ नि, त्यसैको सुपरभिजन गर्थेँ।
ए, सुपरभिजन गर्नुहुन्थ्यो।
हजुर,
पढाइ कतिसम्म छ हजुरको?
+2 अनि यता ओभरसेयर, ओभरसेयर भनेको सब ओभरसेयर हो, जिरी टेक्निकल स्कुलबाट।
ओभरसियर गरे मान्छे है तपाईँ?
तिन
तपाईँ जस्तो मान्छे यसरी फस्नुभयो है?
यस्तो भयो। त्यतिखेर देशको माहौल पनि त्यस्तै थियो, यहाँ बस्यो त्यति पैसा कमाउन सकिएन, एकचोटि बाहिर ट्राई गरौँ भन्ने एउटा माहौल पनि थियो त्यतिखेर। अनि माहौल सँगसँगै न्युजिल्यान्ड राम्रो कन्ट्री हो, अब संसारको खुसी राष्ट्र भनेपछि त्यसमा भयो भने ठिकै हुन्छ भन्ने, गरौँ त भन्ने हिसाबले हामीले एकजना दुई चारजनाले एप्लाई गरेको। चारजनाको एप्लाई गर्दा पनि त्यसमा के भयो भने साथीहरूले पैसा हामी पनि दिन्छौँ भने, अनि उसले सँगै फ्लाइट हुँदैन भनेपछि सँगै फ्लाइट हुँदैन भने अहिले नदिए मेरो फ्लाइट होस् अनि तिमीहरूले पे गर्नु भनेर मैले उनीहरूलाई चाहिँ आफैले लिन हिँडेकोलाई नि एकजनालाई चाहिँ रोकेको नि।
रोक्नु रोक ओहो।
अनि त्यस पछाडि ठ्याक्क अरू साथीहरू पनि अब न्युजिल्यान्ड जाने भनेपछि गाउँतिरबाट पनि धेरैले हामी पनि जान्छौँ भनेर कुराकानी गर्नुभयो, सबैले पैसा पठाइदिन्छु पनि भन्नुभयो मेरै खातामा। अनि म रिस्क लिन्न, मलाई तपाईँहरूबाट 1-2 रुपियाँ पनि चाहिँदैन, मेरो फ्लाइट भयो भने त्यो दिन उसलाई भेट्नु, त्यसपछि सिधै बसेर कुराकानी गर्नु, लिनु भयो भने म जाँदै गर्छु, तपाईँहरू आउँदै गर्नु भने। अझ उनीहरूको पैसा मैले त्यसरी उसको विश्वासमा लिएर गरेको भए झन् अर्को तनाव हुने रहेछ।
गरेको भए झन् कति तनाव हुन्थ्यो।
अझ म त्यो
अहिलेसम्म बाँचिने थिएन पनि होला। त्यो प्रेसर त कहाँ थाम्न सकिन्छ र?
एकदम त्यो चाहिँ म एकदम जस राम्रै गरेको छु एकदम।
राम्रो निर्णय गर्नुभयो त्यो चाहिँ। यहाँबाट पनि प्रश्न हुन्छ कि तपाईँ केही लालचमा फस्ने मान्छे चाहिँ होइन भनेर। त्यही भएर पनि भगवान्सँग यति धेरै तपाईँको वितृष्णा पलाएको होला होइन? मैले कसैसँग स्वार्थ राखेको थिइनँ, नराम्रो गरेको थिइनँ, र पनि भगवान्ले किन मलाई यो किसिमको प्रहार गरेको, जहाँ जिन्दगी नै झनै अन्त्य भयो होइन?
एकदम छैन अहिले। हजुर एकदम।
एकदम।
त्यो कुराले चाहिँ धेरै हिट गर्यो होला है सायद तपाईँलाई।
मेन दुईवटा कुराले, एउटा अब यस्तो अवस्थामा हौसला मोटिभेसन नपाउनु एउटा, अनि अर्को अवस्थामा अब हामीले सधैँ पूजा गरिराख्ने, बिहान बेलुका ढोगिराख्ने, अब यो गर्नेले पनि यस्तो अवस्थामा केही हेर्दै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
हो।
बाहिर भन्न नसके नि भित्र चाहिँ भगवान् यो यतिसम्म भए पनि यस्तो भन्ने एउटा मनमा त्यतिखेर आउँदो रहेछ। खासै माग्ने त होइन म, यस्तो चाहियो उस्तो चाहियो भनेर देउता छ।
मन्दिरमै गएर पनि त्यो तपाईँले भडास पोख्नुभयो?
मैले पोखेको छु, मैले पोखेको छु, दुई ठाउँमा पोखेको छु।
त्यो हुन्छ नि त्यस्तो पर्सनल्ली होइन? कहाँ कहाँ?
म एकचोटि उता जाँदा बडीमालिकाको बाजुराको बडीमालिका मन्दिरमा त्यता जब गर्दाखेरि संयोगवश जानु पाएको थिएँ। त्यहाँ पनि मैले एउटा त्यही इच्छा चाहिँ त्यही गरेको थिएँ, मलाई अरू केही पर्दैन, यति मेरो लोनबाट चाहिँ मुक्त गराइदिनु, त्यति नै गरेको थिएँ मैले।
बिचरा।
अरू त्यस्तो अरू त आफै गर्न सकिन्छ, मेहनत सङ्घर्ष नै हो।
तपाईँ त्यत्रो पढेको मान्छे होइन, ओभरसियर पनि तपाईँले त्यो गरेको मान्छे, जे जस्तो भए पनि नेपालमा सिस्टमै नभएर त होला नि आज तपाईँ जस्तो मान्छे यसरी फसेर आफ्नो जिन्दगी नै झन्डै त्याग्नुपर्ने अवस्था आयो।
हजुर, सिस्टम नै नभएकै हो वास्तवमा भन्ने भने, किनभने राजनीतिक माहौल, अभिभावक भनेको राजनीति हो, राजनीति नै यो अवस्थामा छ भने अब हामीले त कि अब पहुँच चाहियो त्यहाँ पुग्न, कि आफ्नो मान्छे चाहियो। पहुँच भन्दा पनि
के भन्नुहुन्छ सरकारलाई? तपाईँ एउटा देशको एउटा युवा शक्ति, आज विदेश जान्छु पैसा तिरेर भन्दा पनि यो अवस्थामा छ।
अहिलेको परिवेशमा चाहिँ म सरकारलाई त उहाँहरूले त छोड्दै हुन्छ, नयाँ नेतृत्वलाई छोड्दै हुन्छ, उनीहरू रिटायर भएर केही बसेका छन् नि त धेरै देशहरूमा त्यस्तो आफ्नो कार्यकाल अवधिभित्र गर्ने, त्यसपछि त आफ्नो जब के हुन्छ आफ्नो आफ्नै लागि गरेका छन्। उनीहरूले भनेको त अब आफू हुँदाहुँदै आफ्नो बुहारी सम्धि छोरा नाति यस्तोहरूलाई अर्को उसको लागि तयारी गरेर गरेको छन्। त्यो गर्नुभन्दा उनीहरूले छोड्दै हुन्छ, नयाँ नेतृत्व आउँछ सम्हाल्छ नि त।
त्यस्तो कोही देख्नु भएको छ तपाईँको नजरमा युवा शक्तिमा चाहिँ कोही छ यसले चाहिँ राज्यलाई राम्रै गर्छ होला अथवा
अहिले जस्तो अब गर्ने भनेको दुईजनालाई चाहिँ मैले देखेको छु गर्छन् कि भन्ने, बालेन शाह र हर्क साम्पाङ।
नामै भन्नुपर्दा उहाँहरूको कामलाई चाहिँ तपाईँ मान्नुहुन्छ, अरूमा स्वार्थ देख्नुहुन्छ?
कामलाई अरू सबैमा स्वार्थ नै छ।
रविको विषयमा के लाग्छ?
रविकोमा पनि त्यही भयो,
हो?
त्यही त भयो नि। अहिले जस अब खासै त्यस्तो कुराहरू चाहिँ आउँदैन। मैले बुझ्दाखेरि राम्रो छविको हो र गर्नुभएको भए यसपालि सत्तामा नगइकन प्रतिपक्षमा बसेर अर्कोचोटि जान सक्नुहुन्थ्यो जनताको आवाज उठाएर। मलाई लाग्ने भित्रबाट लाग्ने कुरा चाहिँ एकदम छैन।
त्यो कुराले चाहिँ खड्क्यो, त्यहाँदेखि चाहिँ विश्वास अलिक टुटेको हो।
उहाँ पनि सत्ताकै लागि त जानुभयो नि, गृहमन्त्री भए हुन्छ। वास्तवमा हामीले बाहिरबाट देखेको, भित्र त के छ।
वास्तवमा अब तपाईँ हामी जस्तो युवा शक्ति होइन, यहीँ नेपालमै केही स्कोप भएको भएदेखि त यसरी विदेश जानलाई कोही पनि लालायत हुँदैन नि त।
हजुर,
इभन तपाईँको पनि सोचाइ थिएन होला, थियो र यहीँ केही गर्छु भन्ने थियो होला नि त।
हुँदैन एकदम। त्यो माहौल भएको भए कोही पनि जानुहुन्न थियो होला। महिनाको 15-20 हजार नै आम्दानी हुने केही एउटा वातावरण सिर्जना भयो भने को जान्छ र त्यहाँ गएर नि आखिर त्यही त हो, खाडीमा गएर नि 30-35 हजार अहिले त्यही कमाउनुहुन्छ होला। त्यो पनि कति वर्ष परिवार छोडेर दुःख कष्ट गरेर यहीँ नै 15-20 हजार त्यति भयो भने प्रायः कोही पनि जाँदैन थियो होला विदेश।
जसरी तपाईँले एउटा दुःख पाइराख्नु भएको छ, तपाईँ एउटा इन्डिभिजुअल पर्सन मात्रै नभएर तपाईँ एउटा देशको स्रोत पनि हो, शक्ति पनि हो होइन, युवा शक्ति पनि हो, जो नेपालमै केही गर्छु भन्दा पनि केही नदेखिसकेपछि, अवसरै नपाइसकिसकेपछि विदेशमै 2-4 वर्ष गएर दुःख गरेर आएर यहीँ केही गर्छु भनेर जब ऋण काटेर लगानी लगाउँदाखेरि पनि आज झन्डै आफ्नो जिन्दगी नै त्याग्नुपर्ने अवस्था आएको एउटा युवाको भित्र मनबाट चाहिँ के आउँछ त अहिलेको अवस्थामा?
अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि अब सबै हामी युवा शक्तिहरू एकजुट भएर यो पुरानो जुन राजनीति छ यसलाई पाखा नलाइकन सायद नेपालमा केही गर्न सकिँदैन जस्तो लाग्छ।
यदि यो गर्न सकिएन भनेदेखि चाहिँ धेरै ऊर्जाशील युवाहरूले आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ।
ज्यान पनि गुमाउनु पर्ने हुन्छ। अब आफ्नो व्यक्तिगत स्वार्थ नभइकन नेपाललाई पनि धेरै घाटाको विषय पनि हो। तपाईँको जति यतिखेरको जोस जाँगर, युवा अवस्थाको जोस जाँगर आफ्नै देशमा प्रयोग गर्न पाइयो भने देश त अवश्य पनि अगाडि बढ्छ।
यो श्रम होइन,
उदाहरणहरू पनि अब भइराखेका छन्।
धेरै नै छ।
हजुर,
हुन्छ, अब तपाईँले जुन किसिमले आफूले भोगेका कुराहरू हामीसँग सेयर गर्नुभयो, पक्कै पनि यो तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हो।
हजुर।
यो घरै पछि जस्तो, टोलै पछि जस्तो यसरी ठगिराखेको छन् र ठग्ने गिरोहहरू पनि मौलाइराखेको छ।
एकदम।
दुःखको साथ हामीले भन्नुपर्छ, सम्बन्धित निकायले राम्रोसँग उनीहरूलाई चाहिँ कारबाहीको दायरामा होइन चुस्त दुरुस्तसँगले नल्याइदिँदाखेरि अझै धेरै उनीहरूको हौसला बढेर झन् धेरैलाई एक ठाउँमा ठगेर अर्को ठाउँमा ठगेर होइन त्यो गिरोहहरू यसरी बढिरहेको छ।
हजुर। एकदम।
सो यस्तो अवस्थामा तपाईँले आफू त ठगे, अरू नठगियोस् भन्नको लागि पनि र उसलाई दबाब दिनको लागि पनि हामी समक्ष आएर तपाईँको कुराहरू सेयर गरिदिनु भयो, राखिदिनु भयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र चाँडै तपाईँको यो प्रब्लम चाहिँ सल्भ होस् होइन।
हस्, धन्यवाद।
जो व्यक्ति हुनुहुन्छ ठगेर हिँड्ने, ठगेर समस्याको समाधान हुँदैन, जतिसक्दो चाँडो आएर तपाईँको प्रब्लम चाहिँ सल्भ गरोस् भन्ने हामी उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ।
हजुर।
तपाईँ पनि पर्सनल्ली जसलाई पैसा दिनुभयो उहाँलाई केही भन्नु छ अन्तिममा?
हजुर। अब अझै पनि एकचोटि यस्तो हो, मान्छे हो, गल्ती हुन्छ, तपाईँलाई पनि आफै गर्नुभयो अथवा अर्काले त्यस्तो अवस्थामा पुर्यायो थाहा छैन होइन। इमान्दारसहित तपाईँको पनि जिन्दगी छ, तपाईँ पनि युवै हो, इमान्दारसहित चाहिँ जे भयो जसो भयो अब गल्तीहरूलाई सुधारेर आफू पनि सुध्रिनुहोस्, अरूलाई पनि त्यस्तो नगर्नुहोस्। मेरो पनि अवस्था पहिल्यैदेखि उहाँलाई मैले भनेकै थिएँ, सबै कुराहरू बुझेर ढिलै भए पनि आफ्नो गल्ती स्वीकार्नुहोस्, मेरो पनि समस्याको समाधान गरिदिनुहोस्, तपाईँलाई पनि राम्रो होस्, सबैलाई राम्रो होस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्।